आज यस भिडियोमा हामी जानकारी पाउनेछौँ साथीहरू, तपाईले चाहिँ कसरी घरमा बसी बसी आफ्नो बिजुली बिलको बत्ती तिर्ने सो जानकारी आज पाउनेछौँ। सो फर्स्ट अफ अल तपाईले चाहिँ ई सेवामा आउनुपर्ने हुन्छ, यसपछि लगइन गर्नुहोला। अनि चाहिँ यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ हैन। यहाँ चाहिँ आइकनहरू दिएको रहेछ। यहाँ इलेक्ट्रिसिटी युटिलिटी एन्ड बिल पेमेन्टको सेकेन्डमा रहेको छ इलेक्ट्रिसिटी भनेर हैन, लोगो सहित दिएको रहेछ। सो यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरेपछि यस्तो इन्टरफेस आउनेछ। अनि चाहिँ हेर्न सक्नुहुनेछ एउटा महत्त्वपूर्ण जानकारी दिएको रहेछ। तपाईले चाहिँ यसको बिल पे चाहिँ तपाईले बिहान 8 बजेदेखि राति 12 बजेसम्म मात्र गर्न सक्नुहुनेछ। अनि यसपछि तपाईको चाहिँ बिजुली अफिसको सेन्टर कहाँ रहेको छ यसमध्ये चाहिँ यसमा क्लिक गरेर सिलेक्सन गर्नुपर्ने हुन्छ। जस्तो कि मैले चाहिँ गरेँ सिलेक्सन, मेरो रहेको छ धम्साधाम हैन। अनि चाहिँ तपाईले पनि आफ्नो चाहिँ गर्न सक्नुहुनेछ। अनि यसपछि एससी नम्बर र कस्टमर आइडी तपाईको बिल काट्दाखेरि त्यहाँ दिएको हुन्छ। सो तपाईले त्योबाट चाहिँ राख्न सक्नुहुनेछ है। अनि यसरी मैले चाहिँ राखेँ हैन आफ्नो चाहिँ यस्तो तपाईको पनि दिएको हुन्छ। अनि चाहिँ यसपछि प्रोसिड गर्नुपर्ने हुन्छ। यसरी प्रोसिड गरेपछि तपाईको फाइनली चाहिँ फेरि नयाँ पेज आउनेछ। यसरी हेर्न सक्नुहुनेछ, यो कस्टमर डिटेल्स बिल डिटेल्स दिएको रहेछ है। सो अनि यसपछि चाहिँ तपाईको total amount, total paying amount हैन। अनि तपाईको चाहिँ 500 भन्दा माथिको रहेको छ भने तपाईको चाहिँ 5 रुपियाँ 65 पैसा चार्ज काट्नेछ, ट्याक्स काट्नेछ। अनि यसपछि सम्पूर्ण प्रक्रिया गरिसकेपछि तपाई प्रोसिड गर्नुपर्ने हुन्छ। यसरी प्रोसिड गरेपछि फाइनली तपाईको चाहिँ कन्फर्म गर्नुहोला। अनि यसपछि तपाई पे भे ई सेवामा क्लिक गर्नुहोला यसरी। अनि तपाईको चाहिँ एमपिन के रहेको छ त्यो चाहिँ हाल्नुपर्ने हुन्छ। यसरी हालिसकेपछि कन्फर्म चाहिँ गर्नुपर्ने हुन्छ। यसरी कन्फर्म गरेपछि तपाईको फाइनली चाहिँ यस्तो फेरि हैन डन, फाइनली पेमेन्ट सक्सेसफुल भइसक्यो। यस, I hope यो भिडियो पक्कै पनि हेल्पफुल लाग्यो होला। सो उहाँलाई गरेर च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नु होला, ताकि जुनसुकै अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। सो।